सङ्घबाट प्रदेशमा स्थानीय तहमा हस्तान्तरण भएका विषय, त्यसको विषयमा चाहिँ स्पष्टता हुनु जरुरी देख्छु। किनभने म प्रदेशमा पनि बसेँ, प्रदेशमा जाँदा यो सङ्घबाट आएर थुप्रेको बेरुजु भन्थे, यहाँ आएपछि प्रदेशमा गयो बेरुजु यहीँ रह्यो भन्ने सुनिन्छ। यो विषयमा स्पष्टता हुनु जरुरी छ। जस्तो हाम्रा पर्यटन कार्यालय विभिन्न समिति अघि मैले उल्लेख गरेँ, विशेष कार्यक्रम भनेर हाम्रो भिजिट नेपाल भन्ने कार्यक्रम जाँदा ठाउँ ठाउँमा पर्यटकहरू बढी हुने खालका पालिकाहरूमा एकमुष्ट रकम गएको, अब त्यसको अब पालिका अब पहिलाको गाविस अब अहिले अब स्थानीय तहमा परिणत हुँदा 5-6वटा गएको, अब त्यसको जिम्मेवारी स्पष्टसँग त्यहाँ नदेखिने यो समस्या छ। र अब अहिले नयाँ काममा दिएको पेस्कीलाई चाहिँ हामीलाई समस्या छैन, त्यो अहिले नयाँ कामको चाहिँ फर्सेट भएको छ। हाम्रो समस्या भनेकै पुराना क्रोनिक बेरुजु छन्। अब यस विषयमा सम्मानित समितिबाटै यो सधैँ एउटै रोगलाई चाहिँ निको पार्ने गरी इलाज हुनु जरुरी देख्छु।